गुरुदेव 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 गुरुदेव। प्रेम पुजारी सुशान्त मूर्ति मंगल जय गुरुदेव। धर्म धुरन्धर परोपकारी धन्य धन्य गुरुदेव।
धन्य धन्य गुरुदेव, धन्य धन्य गुरुदेव।
ज्ञान कुराको बोकेर साथ,
ज्ञान कुराको बोकेर साथ।
श्री कृष्ण कन्हैया लाल की जय, मंगलदासी महाराज की जय, मोहन प्रियाचार्य महाराज की जय, कृष्ण प्रणामी धर्म की जय, पुरी धाम की जय, धाम की जय, कृष्ण प्रणामी दमक मंदिर की जय, सुंदर साथ की जय, बीतक जगानी यात्रा की जय, बच्चा दमक की जय, महारानी सखी दमक की जय, प्यारे की जय, सुंदर साथ की जय, सुंदर साथ की जय, श्री कृष्ण प्रणामी दमक समिति की जय।
सिद्धान्तलाई अगाडि बढाउन सबै सक्रिय रूपमा लागिरहनु। सबै दिदीबहिनीहरू जसले यसमा सहयोग गर्नुभयो उहाँहरूलाई बधाई, मङ्गल बधाई दिँदै दाजुभाइहरू पनि सर्वसुन्दर मङ्गल बधाई दिँदै दुई शब्दलाई विराम दिन चाहन्छु।
कोटि प्रणाम, कोटि कोटि प्रणाम तिमीलाई, कोटि कोटि प्रणाम। कृष्ण तिम्रो मुरलीको सुरमा शान्ति मुक्तिको आवाज कृष्ण तिम्रो मुरलीको सुरमा शान्ति मुक्तिको आवाज हुन्छ। मान्छे मान्छेको सानो बीच दुःख बन्धनको आवाज हुन्छ। तिमीलाई कोटि कोटि प्रणाम, कोटि कोटि प्रणाम, तिमीलाई कोटि कोटि प्रणाम।
आत्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतत् यच्च लोके सुदुर्लभं। पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानन्द निज नाम है श्री कृष्ण धनि धाम। श्यामा सुन्दर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश है, मंगल सुन्दर साथ है, मंगल धाम उजास। मंगल सुन्दर साथ है, मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, श्री लालदास जी महाराज की, गुरुजी मंगलदास महाराज की, श्री कृष्ण प्रणामी धर्म की, तीनों पुरी धाम की, सर्व सुन्दर साथ की। मधुर मधुर नाम राज श्यामा राज श्याम।
मधुर मधुर नाम राधे श्याम राधे श्याम।
मधुर मधुर नाम राज श्यामा राज श्याम।
मधुर मधुर नाम राधे श्याम राधे श्याम।
राज श्यामा राज श्याम जय राज श्यामा राज श्याम।
राधे श्याम राधे श्याम जय राधे श्याम राधे श्याम राधे कृष्ण राधे श्याम।
मेरे राधे कृष्ण राधे श्याम,
हे राधे कृष्ण राधे श्याम,
श्री राधे कृष्ण राधे श्याम,
हे राधे कृष्ण राधे श्याम।
मधुर मधुर नाम राधे कृष्ण राधे श्याम,
मधुर मधुर नाम राधे कृष्ण राधे श्याम।
श्री राधे कृष्ण राधे श्याम,
श्री राधे कृष्ण राधे श्याम।
हे राज श्याम राज श्याम।
हे राधे श्याम राधे श्याम।
बोलो कृष्ण कन्हैया लाल की। आज यहाँ झापा जिल्ला अन्तर्गत दमक सहरमा अवस्थित यस श्री कृष्ण प्रणामी मन्दिरमा श्रावण मास अन्तर्गत तपाईहरूमाझ आउने श्री राजश्यामाको दर्शन गर्ने र सर्वसुन्दर साथको दर्शन गर्ने मौका मिलिरहेको छ। यो पूर्ण ब्रह्म परमात्माकै असीम कृपा म मान्दछु। र यसपालि तपाईहरूमाझ बीतक कथा श्रवण गराउनको लागि कालिम्पोङबाटै हाम्रा अत्यन्त लोकप्रिय कथाकार श्री लीलाराज सागरजी आउनुभएको छ र उहाँलाई पनि सम्बोधन गर्दै र साथमा आएका सङ्गीतकार भाइहरू सबैलाई र यतापट्टि मेरा साथमा आउनुभएका सबै सुन्दर साथजी र यहाँ दमकमा रहनुभएका मन्दिर सञ्चालन समितिका अध्यक्ष श्री प्रेम भट्टराईज्यू, सचिव श्री घनेन्द्र भट्टराईज्यू र पूर्व अध्यक्ष श्री लोकनाथ खनालज्यू र उपाध्यक्षहरूमा राजकुमार अग्रवाल, गोविन्द कटेलज्यू, मुन्ना रेग्मीज्यू र यतापट्टि बाइजुराज सङ्घको अध्यक्षमा तारा खनालज्यू, युवा समितिको अध्यक्षमा भरत तिमसिनाज्यू र समस्त धर्मप्राण शिरोमणि सुन्दर साथजी जो मन्दिर समितिमा जोडिनु भएको छ र कुनै समितिमा संलग्न नभए पनि राज्यको समितिमा जो जोडिनु भएको छ र यता बाइजुराज सङ्घमा जोडिनु भएको, युवा सङ्घमा जोडिनु भएको सर्व सुन्दर साथ जो जति यहाँ एकत्रित हुनुहुन्छ सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। यो दमक मन्दिरमा हाम्रो रिलेसन भनौँ, हाम्रो सम्बन्ध धेरै अघिदेखि रहेको छ। सर्वप्रथम मलाई दमक आउने मौका जति बेला गुरुजी मङ्गलदासजी महाराज इटहरीमा मन्दिरको स्थापना गरेर फिर्दै हुनुहुन्थ्यो, त्यति बेला गुरुजी दमकमा हाम्रो राजकुमारजी र अरू परिवारको बिचमा र हाम्रा नारायण भट्टराईज्यू हुनुहुन्थ्यो, उहाँहरू सबैको बिचमा गुरुजी मङ्गलदासजीले एक रात्रि दमकमा विश्राम गरेर सत्सङ्ग प्रवचन सुनाउनु भएको थियो। म पनि गुरुजीको हजुरीको रूपमा साथै त्यति बेला रहेको थिएँ। त्यो दमक आउने पहिलो सिलसिला भएको हो। त्यसपछि यहाँ मन्दिरको जब शिलान्यासको कार्यक्रम आयो त्यति बेला पनि हाम्रा आदरणीय सदानन्दजी महाराज, आदरणीय कृष्णदासजी महाराज साथमा म पनि उपस्थित थिएँ। शिलान्यासको घडीमा पनि हामी तपाईँहरूमाझ साक्षी रूपमा उपस्थित थियौँ। त्यसपछि मन्दिर बन्यो, मन्दिरको उद्घाटन भयो। मात्र मन्दिरको उद्घाटन होइन, पछाडि जति कमरा बन्दै गए, जति नयाँ कमरा बन्छ त्यति बेर आउने मौका मिलिहाल्छ। बाइजुराजहरूले हल बनाउनु भयो, त्यहाँ पनि आउने मौका मिल्यो। आज बाइजुराजहरूले कार्यालय बनाउनु भयो माथि, यहाँ पनि आउने मौका मिल्न गयो। र यतापट्टि हाम्रो मन्दिर समितिले गुमटको अब शिलान्यासपछि गुमट निर्माणको कार्य दह्रो रूपमा जुन अगाडि बढाइरहेको छ, यो निर्माणाधीन कार्य पनि अवलोकन गर्ने मौका मिलिरहेको छ। यो तपाईहरूको उत्साह हो, प्रेम हो, भक्ति हो, साधना हो, राज्यप्रतिको लगाव हो। र दमकका सुन्दर साथको विषयमा मैले भन्नु पर्दा जहिले जहिले पनि इटहरीमा ठुलो मेला भयो र अरू पनि इटहरीका कुनै पनि प्रसङ्गमा तपाईँहरू पुरा बस भरेर यहाँबाट इटहरी जानुहुन्छ, श्रद्धा भक्ति अर्पण गर्नुहुन्छ, चर्चा कथा सुनेर फर्किनुहुन्छ। मात्र इटहरी होइन, कालिम्पोङमा पनि जति जति बेला ठुला ठुला उत्सवहरू भए र विशेष गरेर पृथ्वी परिक्रमाको बेलामा त तपाईँहरू अवश्य नै जानुहुन्छ र पृथ्वी परिक्रमाको शोभा तपाईँहरूले बढाइदिनुहुन्छ कालिम्पोङमा। यो पनि तपाईँहरूको श्रद्धा हो, भक्ति हो, भावना हो। म पृथ्वी परिक्रमाको बेलामा कई साल बाहिर बाहिरै अन्य कार्यक्रममा व्यस्त रहेँ। यसपालि चाहिँ म पनि पृथ्वी परिक्रमामा कालिम्पोङै बस्नु पर्यो भन्ने मैले निश्चय गरेको छु। राज्यको कृपाले अवश्य नै पुरा हुनेछ। र यसरी तपाईँहरू दमकका सुन्दर साथ कति प्रेमी हुनुहुन्छ, कति श्रद्धालु हुनुहुन्छ, कति भावनायुक्त हुनुहुन्छ भन्ने मैले तपाईँहरूलाई सम्बोधन गरेँ। र बीतकको सन्दर्भमा किनभने हाम्रो प्रणामी समाजको एउटा उत्सव महोत्सव, एक महिना चल्ने उत्सव गुरु पूर्णिमाबाट प्रारम्भ भएर श्री कृष्ण जन्माष्टमी नन्द उत्सवसम्म चलिरहने यो पर्व मन्दिरमा सधैँभरि जमघट, सधैँभरि भोग भण्डारा बनिरहने, सधैँभरि आरती पूजा भइरहने, घरमा फुलेका ती फुलहरू टिपेर माला बनाएर राज्यलाई चढाउने यस्तो यो पर्व, यस्तो यो उत्सव। मात्र फुल चढाउने होइन, आफ्नो भावना पनि चढाउने, भक्ति पनि चढाउने, सेवा पनि चढाउने, यस्तो खालको यो महोत्सवमा हामी सबै सम्मिलित भएको छौँ। मलाई त लाग्दछ पछि अब कालान्तरमा परमधाममा हामी बिउजिँदा राज्यले खेलमा गएर तिमीहरूले के के गर्यौ भनेर सोद्धाखेरि हामी शिर खडा गरेर भन्न सक्छौँ कि तपाईँको नाममा मन्दिर खडा गऱ्यौँ हामीले, तपाईँको नाममा मेला गऱ्यौँ, उत्सव गऱ्यौँ, कथा गऱ्यौँ, कीर्तन गऱ्यौँ, बीतक सुन्यौँ, हामीले कहिले पनि तपाईँलाई भुलेकै छैन भन्दा राज्यले प्रसन्न भएर हामीलाई मेहेर वर्षाउनुहुन्छ, कृपा वर्षाउनुहुन्छ भन्ने मलाई लाग्दछ। र बीतक हेर्नुहोस्, हाम्रा कथाकारहरू 110 जना यसपालि हामीले खटाएका हौँ। कथाकारहरू जग्गा जग्गा गएर बीतक गर्दै हुनुहुन्छ। मलाई अब यता डुवर्समा, आसाममा र नेपालका केही क्षेत्रमा सबै जग्गा त अब 30 दिनमा घुम्न सम्भव छैन, जति भ्याइन्छ। र यता नेपाल पसेपछि चाहिँ मैले के भेटाएँ भन्दा 11देखि 3 बजेभित्रै सबै मन्दिरमा कथा हुँदो रहेछ। किनभने उहाँहरूले विचार गर्ने भयो बिहानको पक्ष पनि घरको काम व्यवहारको काम गर्न भ्याइने, बीतकपछि पनि भ्याइने। यो छोटो भोजन गरेर आराम गर्ने बेलामा चाहिँ राज्यको भक्ति गरौँ न, राज्यको कथा श्रवण गरौँ, राज्यको चर्चा श्रवण गरौँ भनेर निश्चय गर्नुभएको रहेछ। र एकै बेलामा सबैतिर हुँदा दुई जग्गा भ्याउन पनि कोही कोही बेला गाह्रो पर्दछ, तर जति भ्याइन्छ त्यति जग्गा जाने मैले निश्चय गरेको छु। र बीतक भनेको तपाईँहरूले बुझिहाल्नुभयो। बीतक के हो भन्दा हाम्रै आत्माको कथा। हामीले रामायण सुन्यौँ, महाभारत सुन्यौँ, भागवत सुन्यौँ, शिवपुराण सुन्यौँ, देवी भागवत हामीले सुन्यौँ, ब्रह्मपुराण हामीले सुन्यौँ। कहीँ ब्रह्माजीको कथा, कहीँ विष्णु भगवानको कथा, कहीँ शिव भगवानको कथा, कहीँ प्रभु रामको कथा, ये आदि इत्यादि धेरै कथाहरू हामीले सुन्दै सुन्दै आयौँ।
त्यो सुन्दै आएपछि हामीलाई विचार आयो कि हामी आफ्नै आत्माको कथा सुनौँ न। हाम्रो आत्मा चाहिँ यो शरीरमा कहाँबाट आयो, यो रहस्य छ। किनभने अब विज्ञानले त यही भन्छ कि यो हाम्रो जुन माइन्ड छ, मगज छ, त्यसले शरीर चलाउँछ भनेर विज्ञानले भन्छ है। बडा बडा वैज्ञानिक हुन्, डाक्टर हुन्, सबैले के भन्छन् भन्दा यो जुन मगज छ त्यो मगजले चाहिँ शरीरलाई सञ्चालन गरिरहेको हुन्छ। सोच्ने शक्ति, विचार गर्ने शक्ति, बुद्धि, विवेक सबै हाम्रो मगजमा हुन्छ भन्ने विज्ञानको परिभाषा छ। तर त्यो मगजलाई पनि सक्रिय कसले गर्छ, त्यो मगजलाई पनि क्रियाशील कसले बनाउँछ, एक्टिभ कसले बनाउँछ भन्दा त्यो आत्मा हो। आत्मा अदृश्य भएको हुँदा देखिँदैन, तर आत्माको कार्य हेरेर हामीले आत्मालाई चिन्न सक्छौँ कि हामीभित्र आत्मा पनि छ। र अर्जुनले कृष्णलाई सोधे, हे श्री कृष्ण, आत्माको वास चाहिँ कहाँ छ? टाउकोमा छ कि हातमा छ कि गोडामा छ कि घाँटीमा छ कि छातीमा छ कि कहाँ छ आत्माको वास? मनुष्यको शरीरमा आत्माको वास कहाँ छ मलाई भनिदिनुहोस् न भनेर गीतामा सोध्नुहुन्छ। त्यति बेला कृष्णले जवाब दिनुहुन्छ, ईश्वर सर्वभूतानि हृदय अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्ररूढानि माया। हे अर्जुन, ईश्वरको वास तिमीले सोध्छौ भने मनुष्यको हृदयमा हुन्छ है ईश्वरको वास। ईश्वर मनुष्यको हृदयमा आत्मा रूप भएर बसिराखेको हुन्छ। त्यो आत्मा चाहिँ परमात्माको अंश हो। त्यसकारण हृदयको गति जहिलेसम्म चल्छ तहिलेसम्म हामी जिउँदो हुन्छौँ। हृदयको गति रोकियो भने हाम्रो लीला तिनै पुरा भएर जान्छ। हृदयको एक एक धड्कन कति मूल्यवान धड्कन हामीले चलाइरहेका छौँ, राज्यले चलाइदिइराख्नु भएको छ। र यो एक एक सास हामीले फेरिरहेको छौँ, यो पनि अत्यन्त मूल्यवान हो। किनभने गएको सास फिर्केर आउँदैन, एकखेप गयो भने त्यो गयो। त्यसकारण यसलाई आउने जाने आउने जाने जुन क्रम राज्यले बनाइदिनु भएको छ, यो पनि विचित्र प्रकारको एउटा परमात्माको लीला हो। त्यसकारण परमात्मालाई हृदयमा अनुभव गर्नुपर्छ, हृदयलाई हामीले सजाउनु पर्यो। प्राणनाथजीले भन्नुहुन्छ न, तोलो न पिउ पाइए जोलो न साधे दिल भनेर उहाँले भन्नुहुन्छ। दिललाई साध्नु अरे, दिल भनेको हृदय नै हो। हृदयलाई कसरी साध्ने भन्दा हृदयलाई सधैँ पवित्र राख्ने, हृदयमा कुनै प्रकारको विकार नआओस्, हृदय सधैँभरि हाम्रो कोमल बनेर रहोस्। हामीले कुनै दिन कठोर विचार प्रकट गर्नु भएन। बातचित गर्दा, मिटिङ गर्दा, जुलुस निकाल्दा, सेवाका क्षेत्रहरूमा काम गर्दा कठोर बोली हामीले बोल्नु भएन। किनभने ऐसी वाणी बोलिए मनका आपा खोए, औरनको शीतल करे आपौ शीतल हो। हाम्रा ज्ञानी मुनिहरूको के भनाइ छ भन्दा यस्तो वाणी हामीले बोल्नु पर्यो कि मनमा कुनै प्रकारको अहमभाव नहोस्। मनमा अहमभाव भएर आएर कसैले बोल्दैछ भने नि यो काम मैले गरेको, यो काम मैले हराएको, यो काममा म संलग्न छु, यो काममा मेरो नाम हुनुपर्छ भन्ने खालको म म म भनेर उसले भनिरहन्छ। मलाई चाहिँ अङ्ग्रेजीमा आई भनिँदो रहेछ है, तर त्यसलाई चाहिँ एउटा हँसेउलीको भाषामा आई स्पेसलिस्ट भन्दै पनि हुन्छ। हुन त आँखाको डक्टरलाई आई स्पेसलिस्ट भनिन्छ, तर म म म भनिरहन्छ भने नि यो पनि आईको चाहिँ स्पेसलिस्ट नै रहेछ भनेर हामीले बुझ्नुपर्छ। र हामीले के भन्नु पर्यो भन्दा संस्कृतमा मलाई अहम अहम भनेर भनिन्छ, तर बेसी अहम अहम गऱ्यो भने अहङ्कार पनि देखिन्छ नि, होइन? त्यसकारण के भन्नु पर्यो भन्दा वयम वयम भन्दा हामी सबै, हामी सबै, यो काम कसले गर्यो, हामी सबैले मिलेर गर्यौँ।
यो मन्दिर कसले बनायो? हामी सबैले मिलेर बनायौँ भन्ने खालको चाहिँ हामी भन्ने भावना हामीमा आएको हुनुपर्दछ। हामीभन्दा सङ्गठनको कुरो आउँछ, हामीभन्दा सुन्दर साथको मिलापको कुरो आउँदछ र त्यतापट्टि हामी ढल्किनु पर्दछ। र कहिले पनि प्राणनाथजी महाराजले वाणीमा भन्नुभएको छ कि कहिले पनि संसारको मोह मेरोमा नआओस्। ममा मोह आउँछ भने परमधामको मोह आओस्। म परमधामको आत्मा हुँ, राज्य मेरा हुनुहुन्छ, मैले परमधामको जस्तो आचरण गर्नुपर्छ, मैले परमधाम जस्तो व्यवहार गर्नुपर्छ भन्ने खालको चाहिँ परमधामको मोह आउनु चाहिँ राम्रो हो। संसारको मोह आउनु चाहिँ एकदमै हामीलाई अहङ्कारतिर लैजाने खालको प्रवृत्ति हुन जान्छ। त्यसो हुँदा हामी सबै विनम्र भएर मनमा कुनै प्रकारको अहमभाव नराखेर और नको शीतल करे, हामीले बोल्दा सुन्नेलाई शीतल, यो पङ्खा चले जस्तो नि सुनिरहँ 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 भन्ने शीतल भावना होस्। सुख शीतल गरौँ संसार प्राणनाथजीले भन्नुभएको छ नि। किन वाणी प्राणनाथजी सुनाउँदै हुनुहुन्छ भन्दा त्यो वाणी सुन्दाखेरि चाहिँ सबैलाई सुख मिलोस्, शीतलता मिलोस्, संसारभरिका मानिसलाई शीतलता मिलोस् भन्ने उहाँको आकाङ्क्षा, उहाँको सोच, उहाँको विचार हो। र हामीले पनि बोल्दाखेरि कस्तो बोल्ने भन्दा और नको शीतल करे। फेरि अगाडि भन्नुहुन्छ आपौ शीतल होए भनिसकिसक्दाखेरि अब रिस उठेर कसैले जोर जोरले करायो अरे मानिलिउँ, जोर जोरले भाषण दियो, जोर जोरले करायो भने बोलिसकेपछि उसलाई अशान्ति हुन्छ नि। किनभने कराएर उसले बोल्दा के हुँदो रहेछ भन्दा ब्लड प्रेसर पनि हाई हुँदो रहेछ, टाउको पनि तातो रहेछ त्यति बेर, हात गोडा पनि काम नलाग्दा रहेछन् त्यति बेर ऊ अशान्त हुन्छ। बोलिसकेर ऊ अशान्त भइरहेको हुन्छ, पानी ल्याऊ पानी ल्याऊ भन्न थालिरहेको हुन्छ नि। तर जसले शीतल भाषामा शीतल स्वभाव राखेर कसैले बोल्यो भने बोलिसकेपछि ऊ पनि ठन्डा विचार लिइरहेको हुन्छ र सुन्नेवालालाई पनि एकदम शीतलताको अनुभव भइरहेको हुन्छ। र प्राणनाथजी महाराजको वाणी चाहिँ कसैलाई गर्मी दिने होइन, सबैलाई शीतलता दिने, सबैलाई शान्ति दिने, सबैलाई सद्भाव दिने, सबैलाई परम गति र मोक्ष गति दिने, सबैलाई परमधामको ढोका खोलिदिने यस्तो खालको यो वाणी रहेको छ, जसको हामी पाठ पारायण पूजन इत्यादि गर्दछौँ। र अब प्राणनाथजी कस्तो हुनुहुन्थ्यो, प्राणनाथजी कुन घरानामा आउनुभयो, प्राणनाथजीले कसरी अध्ययन गर्नुभयो, या प्राणनाथजीका गुरु सद्गुरु देवचन्द्रजीले कसरी खोज गर्नुभयो, कहाँ कहाँ जानुभयो, हाम्रा गुरुहरूले हामीलाई जगाउनको लागि कति पैदल हिँडेर मेहनत गर्नुभयो भन्ने यो इतिहास, यो वृत्तान्त हामीले जान्नु छ भने हामीले एक महिना बीतक सुनेको हुनुपर्दछ। यसरी हामीले बीतक सुन्दा गुरुहरूको जीवन स्पष्ट रूपमा कहाँ जन्म भएछ, कसरी बढ्नु भएछ, पढ्नु भएछ, कहाँ कहाँ गएर खोजी गर्नुभएछ, कतिसम्म उहाँहरूले कष्ट उठाउनु भएछ र पछि आएर त्यो तारतमको प्राप्ति गरेर कसरी उहाँले प्रचार गर्नुभएछ भन्ने हामीले बुझ्दछौँ। र श्री देवचन्द्रजी महाराजको खोजीको परिणाम के हो भन्दा तारतम मन्त्र प्रकट गर्नु। उहाँले सम्पूर्ण जीवनमा जो त्याग तपस्या गरेर खोजी गरेर फल हामीलाई केही दिनुभयो भने त्यो तारतम रूपी फल हो। तारतमको तत्व कयो हृदय बैठे स्वरूप भनेर हामी गाउँदछौँ नि। प्राणनाथजी महाराजको खोजीको फल के हो भन्दा तारतम ग्रन्थ हो है। एकजना गुरुले तारतम मन्त्र दिनुभयो, एकजना गुरुले तारतम ग्रन्थ हामीलाई दिनुभयो। तारतम मन्त्रमा 16वटा अक्षर मात्रै छन्, मुनि त त्यसैको व्याख्या हो नि त। मूल एक लाइन जुन छ त्यही हो तारतम मन्त्र भनेको, बीज मन्त्र भनेको त्यति नै हो। तर त्यसको व्याख्या 6 चौपाईमा गरियो। व्याख्यासहित पढ्दा पढ्न आनन्द आउँछ, मूल मात्रै बुझिँदैन। व्याख्या पढ्यो भने अझै राम्ररी छर्लङ्ग बुझिन्छ। त्यसकारण हामी 6 चौपाई निजनामकै जाप गर्दछौँ हामी। तर त्यति मात्रै 6 चौपाईमा व्याख्या पुरा भएन।
र प्राणनाथजीले 18,758 चौपाईमा त्यो तारतम मन्त्रको व्याख्या गरिदिनु भयो। र त्यसको उदय कसरी भयो भन्दा बीतकमा तपाईँहरू सुन्नुहुन्छ। के भएछ भन्दा प्राणनाथजीले गुरु देवचन्द्रजी महाराज धाम जानुभयो र उहाँको वार्षिक पुण्यतिथि आउँदा चाहिँ एउटा ठुलो भण्डारा लगाउनु पर्यो। त्यो भण्डारामा चाहिँ खिर पनि पाक्छ, अनेक पकवानहरू पनि पाक्छ र पुरीहरू पनि पाक्दछ, विभिन्न प्रकारका रसोईहरू त्यहाँ तयार हुन्छन्, विभिन्न प्रकारका अचार र अथानेहरू त्यहाँ तयार हुनेछन् र आएका सुन्दर साथलाई एक एक वस्त्र पनि दान गरिदिने। सब सुन्दर साथलाई यस्तो सोचेर चाहिँ उहाँ मन्त्री पदमा नियुक्त हुनुभयो र एउटा गोदाम उहाँले अलग्गै गरेर जो उहाँले वेतन पाउनुहुन्थ्यो, राजाले जो उहाँलाई वेतन भनेको सेलेरी दिन्थ्यो, त्यसबाट चाहिँ आटा, चिनी, मैदा, घिउ, लत्ता, कपडा सारा चिज गोदाममा भर्दै जानुभयो है। भण्डारा राम्रो हुनुपर्छ सद्गुरु महाराजको भनेर। तर अचानक कसै झोसपोल गर्ने त दुनियाँमा बहुत हुन्छन् नि। राम्रो मान्छेको पनि झोसपोल गर्छन्, नराम्रो मान्छेको पनि झोसपोल गर्छन्। कति मानिसहरूको के आदत हुन्छ भन्दा अर्काको झोसपोल गरिदिने। त्यो सत्ययुगदेखि लिएर कलियुगसम्म त्यस्ता मानिसहरू जन्मिरहेकै हुन्छन्, काहीँ न काहीँ जन्मिन्छन्। उनीहरूलाई त्यसको कोही ट्रेनिङ दिनु पर्दैन, तर उनीहरूको स्वभाव आफै त्यस्तो खालको हुन्छ। र झोसपोल गर्नेले राजालाई झोसपोल गर्दै, तपाईँका नयाँ मन्त्रीले त पुरा सरकारी सामान त आफ्नो गोदाममा भरिसके है भन्दा त राजाले यता विचार गर्नु उता विचार गर्नु केही नगरिकन के गरिदियो भन्दा प्राणनाथजीलाई मन्त्री पदबाट बर्खास्त गरिदियो। अनि उनका दाजुलाई पनि भाइलाई पनि त्यही नै भाइलाई सिपाही पठाएर ल्याएर आफ्नै दरबारको एउटा कक्षमा नजरबन्द भनेर राखिदियो। जबसम्म छानबिन हुँदैन, यसको अब सबै व्यवस्था जबसम्म हेरिँदैन, किन यो गोदाममा कसरी गयो, के हो सरकारी धनको हो कि आफ्नै वेतनको हो कि, यसको निर्णय जबसम्म हुँदैन नजरबन्दमा बसिरहनुपर्छ भनेर राजाले अब छानबिन गर्ने त्यो उसले व्यवस्था गर्न आँट्दै थियो। त्यति बेरै दिल्लीबाट औरङ्गजेबले पठाएको त्यो कुतुबखाँ भन्ने औरङ्गजेबको एउटा हाकिम चाहिँ अहमदाबादमा पुगेछ र गुजरातभरिका राजाहरूलाई उसले खबर पठाए, त्यो कर तिर्न आइहाल है, छिटो कर तिर्न आओ। दिल्ली सरकारलाई कर तिर्नु पर्थ्यो सबै राजाहरूले, र यसपालि कर बढाएर पनि आएको छ, तिर्नै पर्छ र एक महिनाभित्र कर तिरिहाल सबले, म वसुल गर्न आइरहेछु भनेर त्यसले अब आफ्नो हुकुम पठायो। जाम राजा पनि अहमदाबाद गयो। अहमदाबाद गएर त्यो कुतुबखाँसँग सल्लाह गर्छ, कुरो मिल्दैन, जामनगरमा उब्जाउ कम्ती छ, समुद्रले घेरेको त्यस्तो एरिया हो, कर नबढाइदेऊ, जनता दुखी हुन्छन्, हरेक प्रकारले सम्झाउँछ, मान्दैन ऊ। फेरि त्यसो हुँदै हुँदै जाम राजाले एक सालसम्म अहमदाबादमै बस्नु परेछ। यता प्राणनाथजीको एक महिनामै निर्णय भइहाल्थ्यो, त्यही राजा बसेको भए त एकै महिनामा सबै निर्णय भइहाल्थ्यो। राजा उता गइदिए बापत के भयो भन्दा एक साल लम्बियो है अब उहाँको त्यो केस भनेर भनौँ न, त्यो पक्राउ भनौँ, नजरबन्दी त्यो समय। र त्यति बेरै प्राणनाथजी ध्यानमा बस्नुभयो, यस्तो किन, मैले त श्रेय कार्य गरेको हुँ, श्रेयांशी बहुविघ्नानि, श्रेय कार्य गर्दा विघ्न बाधाहरू किन आउँछन्? हेर्नुहोस् है, श्रेय कार्य गर्दा विघ्न बाधा आफै आउँछन्। हामीले श्रेय कार्य गरेर बगैँचा लाउँछौँ नि, घरको वरिपरि बगैँचा लाउँछौँ, मन्दिरको वरिपरि बगैँचा लगाउँछौँ, काँडा आफै उम्रिन्छन्। काँडा हामीले रोपेको पनि होइन, उमारेको पनि होइन, त्यसलाई पानी हालेको पनि होइन, मल हालेको पनि होइन, आफै आफू उम्रेर फुललाई ढाकिदिन्छ अब काँडाले। अब ती काँडालाई उखेलेर फ्याँक्नु पर्यो है, नभए फुलको अस्तित्व मेटाइदिन्छ। घर राम्रो चिटिक्क बनाएर राखे, धुलो आफै कहाँबाट छिर्छ छिर्छ। अब श्रेय कार्य गर्दा विघ्न बाधा आइ नै हाल्छ, केही न केही प्रकारले विघ्न बाधा आइ नै राखेको हुन्छ। कति बेला त मानिसहरू नै विघ्न बाधा बनेर आइदिन्छन्।
त प्राणनाथजीले विचार गर्नुभयो, ध्यान मग्न भएर देवचन्दजी महाराजको ध्यान गर्नुभयो, फेरि श्यामाजी महारानीको ध्यान गर्नुभयो, राज्यको ध्यान गर्नुभयो। त्यति बेरै उहाँको मुखारबिन्दबाट चौपाई उत्रिन थाल्यो। अखण्ड स्वरूप नि अस्थिर आकारे शोभा कौ गणबे करिने सनेह जोई जोई वचन आणु कै उचा पढन आवे बाणी माए तेय। श्यामाजीको श्रृङ्गार रास ग्रन्थको उत्रिन थाल्यो। फेरि राज्यको श्रृङ्गार उत्र्यो, पुरा रास ग्रन्थ उत्र्यो। आफ्ना भाइले कोइलाले लेखेको लेखै, दिवालमा कोइलाले लेखेको लेखै, रासका चौपाई उत्रिँदाखेरि त, रासलीलाका चौपाई उत्रिँदाखेरि त रासलीलाको झलक कमरा भरि गोपीहरू नाचिरहेका, कृष्ण नाचिराख्नु भएको, अनेक प्रकारको विविध लीला भइरहेको दृश्यहरू त्यहाँ झलाक झुलुक देखिरहेको छ। कहीँ बन्सी बजेको आवाज आइरहेको छ, कहीँ घुँघरू बजेको आवाज आइरहेको छ, कहीँ अरू वाद्य यन्त्रहरू बजेको आवाज आइरहेको छ, राम्रो राम्रो कपडाको झलक मलक देखिरहेको छ। रानीहरू पर अर्को रुममा बस्दा रहेछन्। रानीहरूले यसो छेउमा आएर च्याएर हेर्दाखेरि त ओहो, ए मेराज ठाकुर त मात्र मन्त्री होइन, यी त दिव्य पुरुष रहेछन्। हेर हाम्रो राजाले अब नजरबन्द बनाएर गएको, कत्रो ध्यानमा बसेको बेलामा उहाँको मुखबाट वाणी उत्रेको छ, रासलीलाको दर्शन भइरहेको छ, धन्य हो धन्य हो। उनका कान्छा भाइले फेरि कोइलाले त्यो खाना बनाउन दिएको कोइला त्यसले लेख्दैछन् दिवालतिर भने त हामीले त कापी दिनुपर्छ, कलम दिनुपर्छ, मसी दिनुपर्छ, हामीले व्यवस्था गरिदिनुपर्छ, यस्तो ज्ञान उत्रिँदैछ उहाँबाट भनेर रानीहरूले व्यवस्था गरे। एक साल भएपछि राजा फिर्केर आउँदा त रास ग्रन्थ पुरा उत्र्यो, प्रकाश ग्रन्थ पुरा उत्र्यो, षट्ऋतु ग्रन्थ पुरा उत्र्यो, कलशका दुई चौपाई उत्रे बीज रूपमा। र राजा आउने बित्तिकै रानीहरूले भने सबभन्दा पहिला चाहिँ तपाईँले मेराज ठाकुरलाई गएर चाहिँ माफी माग्नुहोस् है, ऊ साधारण व्यक्ति होइनन्, ऊ त महापुरुष रहेछन्, अवतारी पुरुष रहेछन्, हामीले देखिसक्यौँ, विचार गरिसक्यौँ र यस्ता व्यक्तिलाई चाहिँ त्यसै यो नजरबन्दबाट छोड्नु हुँदैन। उहाँलाई चाहिँ सिरोपाउ दिएर शिरदेखि पाउसम्म, पाउमा चल्ने भूमि, शिरमा लाउने पगडीदेखि लिएर, कुर्तादेखि लिएर, धोतीदेखि लिएर, ओढ्ने सालदेखि लिएर र हिँड्ने भूमिसम्म जे जे वस्तुहरू पर्दछन् ती पञ्चवस्तुहरू चाहिँ दिएर विदाई गर्नुपर्छ भन्दा रानीहरूले त्यसो भन्दा राजा पनि अलिकति भुल स्वीकार गरेर फेरि पञ्चवस्त्र लिएर ऊ आउँछ। मेराज ठाकुर, मैले तपाईँलाई चिनिनँ, म त हाम्रै मन्त्री भनेर अरूको झोसपोल सुनेर मैले अब तपाईँलाई यो नजरबन्दमा राखेँ। मलाई थाहा भइसक्यो कि त्यो गोदाममा भरिएको सामान त तपाईँले आफ्नो वेतनबाट लिनुभएको रहेछ, तर झोसपोल गर्नेले मलाई पुरा अब बताएन, म माफी चाहन्छु र म तपाईँलाई जुनागढमा एउटा जमिनको खण्ड जो जुनागढका नवाबको बहिनी उनले बिहा गरेको रहेछ र गुरदासका ती जुनागढका नवाबले बहिनीलाई दाइजो दिएको जमिन अहिले आबाद भएकै छैन, त्यहाँ बस्ती बसेकै छैन, तपाईँले बस्ती बसाइदिनुहोस्, आबाद गर्नुहोस्, त्यो जमिन तपाईँकै लागि मैले दिएँ भनेपछि त प्राणनाथजी त्यहाँबाट निक्लिएर बिहारीजीलाई वाणीको दर्शन गराउनुहुन्छ र जुनागढमा बस्ती बसाउन जानुहुन्छ, बस्ती बसाउनुहुन्छ, जागनी लीला प्रारम्भ गर्नुहुन्छ। पहिला देवचन्द्रजी महाराजको समयमा मुखैले ब्रह्मज्ञान सुनाउने परम्परा थियो। अब प्राणनाथजीको श्रीमुखबाट वाणी उत्रिएको हुँदा वाणीलाई साक्षी राखेर वाणीका चौपाईहरू पढेर प्रचार गर्ने परम्परा जारी भयो। यसरी वाणी लिखित रूपमा आउँदा हामीलाई के भयो भन्दा पारायण पढ्ने मौका मिल्न गयो। आज हामी अत्यन्त भाग्यशाली छौँ कि वाणी अब छापिए, प्रेसमा छापिए। पहिले हातले लेखिन्थे, हातले लेख्दा 6 महिना लाग्थ्यो अरे ती लेख्नेहरूलाई, पलेटी कसेर उनीहरूले लेख्न बसेपछि 6 महिनामा त्यो एउटा स्वरूप साहेब लेखेर सक्दा रहेछन्। हस्तलिखित स्वरूप साहेब आज पनि कालिम्पोङमा 8-10 प्रति गुरुजीले राख्नुभएको हामीले दर्शन गर्न सक्छौँ। र अब प्रेस आएपछि छापियो, छापिएपछि 108 पारायणको दौर चलेर आयो सारै जग्गा। गुरुजीले आफ्नो समयमा सिलिगुडीमा 108 पारायण गराउनु भयो। गुरुजी धाम जानुभएपछि हामीले कालिम्पोङमा 108 पारायण गऱ्यौँ उहाँको नाममा। हुँदै हुँदै इटेरीमा 108 पारायण गऱ्यौँ।
नेपालभरि धेरै मन्दिरमा 108 पारायण हुँदै हुँदै आए र हाम्रा यहाँका अध्यक्षज्यूले अहिले भन्नुभयो कि यो मन्दिरको पनि गुमट तयार भएर सबै व्यवस्था ठिक भएपछि, सौन्दर्यीकरण भइसकेपछि 108 पारायण गर्ने हाम्रो लक्ष्य रहेको छ भन्दा मलाई खुसी लाग्यो। यो हुनैपर्छ। तर हामीले अब यता हाम्रो क्षेत्र, जुन क्षेत्रमा हामी प्रचार प्रसार गर्छौँ त्यहाँ अबको पालो चाहिँ मेलबोटेमा गरौँ है। पहिला गुरुजीको जन्मभूमि हो र 84 साल लाग्दा चाहिँ, अहिले त 83 चल्दैछ, 84 साल लाग्दा चाहिँ मेलबोटेमा 108 पारायण गरौँ। र हाम्रो सन्त कृष्णदासजी महाराजको पनि 84 को हुन्छ नि, 84 वर्ष पुगेको उत्सव त्यहाँ गरौँ हामी मेलबोटेमा भनेर हामीले अठोट गरिसकेको छौँ। त्यो कार्य सम्पन्न भएपछि अब तपाईँहरूको नम्बर लागिहाल्छ। र यस्तो गरेर हामीले अब 108 पारायण गर्न गाह्रो छैन। अलिकति फन्ड हामीले भेला गर्न सक्यौँ भने र 108 पढ्ने हामीले सुन्दर साथ भेला गर्न सक्यौँ भने दर्शक सुन्दर साथ त हामी हजारौँ बोलाउन सक्छौँ, कार्यक्रम हामी राम्रो रीतिले सम्पन्न गर्न सक्छौँ। दमक जस्तो यो व्यापारको केन्द्र भएको जग्गामा कार्यक्रम गर्न त्यति गाह्रो पर्दैन। अवश्य नै यो राम्रो भएर जाओस्, राम्रो गुमट बनोस्, सौन्दर्ययुक्त, दर्शकहरू पनि या पर्यटकहरू पनि यसलाई आउने खालको आकर्षणको केन्द्र हामीले मन्दिरलाई बनाएर लैजानुपर्छ। मन्दिर हाम्रो आराधनाको स्थल त हो नै हो, तर बाहिरका मानिसहरूलाई एउटा मन्दिरमा एउटा रोचक झाँकीहरू यस्तो प्रकारको हेर्ने चिज पनि चाहिँदो रहेछ र ती सब चिजहरू हामीले कति के कति यहाँ सजाउन सक्छौँ, हामीले त्यो पनि सोच लिएर विचार लिएर हामी अगाडि बढ्नु पर्दछ। र आज बीतकको बेलामा, हुन त यो समय बीतककारले बोल्ने समय हो, तर मैले अब यो समय किन लिएँ भन्दा यसपालि बीतक जागनी यात्रामा म संलग्न रहेको छु र अहिले अब एकैछिनमा 3 बजीभन्दा पहिला नै मैले सुरुङ्गामा माईधाममा पनि पुग्नु परेको छ। त्यहाँ पनि सुन्दर साथ प्रतीक्षा गरिरहनु भएको हुनुहुनेछ र त्यसो हुँदा तपाईँहरूमा आज यति समय मैले बस्न पाएँ, धेरै मलाई खुसी लाग्यो। तपाईँहरूको उत्साह सधैँ बढेर जाओस् र आउँदो जन्माष्टमीको कार्यक्रम पनि तपाईँहरूले खुब राम्रो रीतिले पुरा गर्नुहोस्। प्रणामी मन्दिरको जन्माष्टमी कस्तो हुन्छ भन्दा नबोलाइकन कृष्ण भक्त जति पनि छन् नि, हिन्दू समाजमा कृष्ण भक्त जति पनि छन् अथवा हिन्दू समाजका श्रद्धालु भक्तहरू नबोलाइकन आउने दिन भनेको कृष्ण जन्माष्टमी हो है। उहाँहरू हुल हुल भएर आउनुहुन्छ। कालिम्पोङमा पनि त्यसरी नै, इटरीमा नि त्यसरी नै, धुलाबारीमा नि त्यसरी नै, यहाँ पनि त्यसरी नै, हरेक हाम्रा मन्दिरमा बाहिरका श्रद्धालुहरू कृष्ण जन्माष्टमीमा दर्शन गर्न आउनुहुन्छ भने हामीले उहाँहरूलाई पनि प्रसाद चरणामृत दिने व्यवस्था राख्नु पर्यो। उहाँहरूलाई पनि प्रेमले प्रणाम भन्ने, आदर गर्ने त्यो किसिमको व्यवस्था हामीले राख्नु पर्यो र सबै कार्यक्रम सुचारू रूपले आनन्दपूर्वक सम्पन्न भएर जाओस्। तपाईँहरूप्रति मङ्गल भावना, गुरुजी मङ्गलदासजीको मङ्गल कृपा सधैँभरि बर्सिरहोस्, यही नै तपाईँहरूमाझ यो शुभकामना राख्दै राख्दै अब अहिले मेरो शब्दलाई मैले यहीँ नै विराम दिएँ। र मेरा साथमा हाम्रा सिक्किम सोसियल फोरमका संस्थापक विशालजी अब फोटोग्राफ गरेर चारैतिर मिडियामा पठाउने कार्य, हाम्रा श्रवण कुमारजी जो हो उहाँले पनि यो लाइभ प्रसारण गर्ने र डे लाइभ गरेर जुन जुन मन्दिरमा कार्यक्रम भयो बिहान 7 बजी युट्युबमा र फेसबुकमा हाल्ने देखाउनको लागि देश विदेशका सुन्दर साथले हेर्दै हुनुहुन्छ र यहाँको कार्यक्रम पनि, यहाँका सुन्दर साथको दर्शन पनि देश विदेशका सुन्दर साथले गर्नु नै हुनेछ। जो मसँग जोडिनु भएको छ युट्युबमा, प्रणामी मिडियामा, फेसबुकमा, उहाँहरू सबैले उहाँको मन्दिरको पनि यो प्रेम भक्ति श्रद्धालाई हेर्नुहुनेछ। र सबै मेरा साथमा आउनुभएका सुन्दर साथ र यहाँ श्रोताको रूपमा रहनुभएको सुन्दर साथ सबैमा मङ्गल बधाई, मङ्गल कामना व्यक्त गर्दै गर्दै मैले अहिले मेरा शब्दहरूलाई यहीँ विराम दिएँ। जय जयकारको साथमा बोलो कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की प्रणाम।
भजन गाइदिनका लागि, गायनको लागि आयोजना।